नमस्कार सबैजनालाई। यो चाहिँ हाम्रो 19th video हो। अब हामी 10वटा भिडियो मात्रै पछि छौँ 100 पुग्नको लागि। ढिला नगरी अब हामी 90को प्रश्न नम्बर एमा जाउँ है त। Find fire demand of 1 lakh population by Kuchling's formula. कुचलिङ्स फर्मुलाबाट चाहिँ हामीले के गर्नुपर्ने छ? फायर डिमान्ड निकाल्नु पर्ने छ। कतिको? 1 लाख पपुलेसनको है त। हामीसँग भेरियसले दिएको भेरियस फर्मुला छ, बस्टन फर्मुला छ, कुचलिङ्स फर्मुला छ, फ्रिमेन्स फर्मुला छ, डिडब्लुएसएस रिकमेन्ड फर्मुला छ। हामीसँग धेरै फर्मुला छ जहाँ चाहिँ पी भनेको के हो? पपुलेसन इन थाउजन्ड है। पपुलेसन केमा हुन्छ? पपुलेसन इन थाउजन्ड भनिसकेपछि 1 लाखमा कति हजार हुन्छ? 100वटा हजार भनेपछि 100,000 भयो है त। भनेपछि अब हामी कुचलिङ्स फर्मुला युज गर्छौँ भने फर्मुला त यो हो। यी पी भनेको पपुलेसन हो, धेरैले यहाँ बिगार्छन्। 100वटा के हुन्छ? हजार हुन्छ, त्यही भएर 100,000। पी भनेको के हो? पपुलेसन इन थाउजन्ड, 100,000। यहाँबाट मेरो 31820 लिटर पर मिनट, यहाँबाट दिने भ्यालु केमा हुन्छ? लिटर पर मिनटमा हुन्छ। यसलाई डिभाइड बाई 60 गरेँ, यहाँबाट मेरो के आयो? लिटर पर आवरमा आयो, किनकि यतापट्टि लिटर पर आवरमा चाहिएको छ। 530 लिटर पर आवर मेरो के आयो? डिमान्ड आयो। यो प्रश्नमा जाउँ, हाइड्रोलिक्सको प्रश्न रहेको छ। In a siphon flume having length given छ, यो लेन्थ हामीलाई यसको गिभन छ, विड्थ 10 मिटर गिभन छ, डेप्थ 2 मिटर गिभन छ, भेलोसिटी 2.5 गिभन छ। हामीले हेड लस निकाल्नु पर्ने छ, जहाँ चाहिँ हामीलाई के गिभन छ? म्यानिन्स कोएफिसिएन्ट हामीलाई गिभन छ। भनेपछि मेरो भेलोसिटीको फर्मुला के हो? V is equal to 1 by N, आरको power 2 by 3, एसको power 1 by 2। V भनेको velocity which is 2.5 given छ, 1 बाई एन हामीलाई गिभन छ, आर भनेको हाइड्रोलिक मिन डेप्थ जुन भनेको ए बाई पी हो, एरिया बाई वेटेड पेरिमिटर। अब यो रेक्टेङ्गलको एरिया कति हुन्छ? 10 इन्टु 2, यसको एरिया वेटेड पेरिमिटर पानीले छोएको भाग, माथिको भागलाई पानीले छुँदैन, छुने भनेको यति भागलाई हो, दुईटा डेप्थलाई एउटा विड्थलाई, 2 इन्टु 2 दुईटा डेप्थ छ, 2 इन्टु 2 प्लस ब्रेथ भनेको 10, 10को power 2 by 3। Slope SF अथवा स्लोप भनेको के हो? एचएफ बाई एल हो। यो हामीले हाइड्रोलिक्समा पढिसकेका छौँ, कतिको याद गर्नुभएको छ। स्लोप भनेको हेड लस बाई लेन्थ हो, हेड लस हामीले निकाल्ने हो, लेन्थ हामीलाई 100 गिभन छ। यहाँबाट हजुरले on calculating you will get the value of HF is 0.0874 meter. यसलाई 1000ले मल्टिप्लाई गरेपछि 87.40 mm आयो, which is the correct answer C number. यसरी चाहिँ हामीले यो हिसाब पनि सक्यौँ। अबको हाम्रो नेक्स्ट टपिक भनेको अथवा नेक्स्ट भनेको न्युमेरिकल नम्बर 91 लिएर छिटो नै उपस्थित हुनेछौँ। Thanks for watching.